आज म हजुरहरूसँग हामी सबै नेपालीको फेभरेट र specially my most wanted dish एकदमै मिठो लपक्क परेको आलु, काक्रो र केराउको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै मिठो बनेर तयार हुन्छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै मिठो आलु, काक्रो र केराउको अचारको रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आजको एकदमै मिठो अचार बनाउनको लागि यहाँ मैले एउटा ठुलो साइजको काँक्रोलाई यसरी सानो सानो टुक्रामा काटेर राखेकी छु। हजुरहरूले आफूले इच्छा अनुसार सानो अथवा ठुलो हुने गरी काट्न सक्नुहुन्छ। साथै एउटा ठुलो साइजको आलुलाई बोइल गरेर मैले सानो सानो टुक्रामा काटेर लिएकी छु। साथै रातभरि भिजाएर राखेको यहाँ मैले सानो केराउ लिएकी छु। यो सँगसँगै मैले एउटा मिडियम साइजको प्याजलाई यसरी लाम्चो हुने गरी काटेर लिएकी छु। अब सबभन्दा पहिला हामीले अचारको लागि तिल भुटेर रेडी पारिहाल्छौँ, जसका लागि मैले ग्यासमाथि प्यान बसालिसकेकी छु। अब म यसमा 3 चम्चा जति तिल राख्दैछु। यो सँगसँगै म यसमा थोरै टिमुर पनि राख्दैछु, मिठो स्वाद आउँछ यसले। साथै मैले यसमा दुईवटा सुकेको रातो खुर्सानी राख्दैछु। हजुरहरूले यसको सट्टामा रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब सबैलाई हामीले लो टु मिडियम फ्लेममा कन्टिन्युअसली चलाउँदै एकदमै मजाले कलर चेन्ज हुने गरी भुटिहाल्छौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ तिल हाम्रो एकदमै मजाले भुटेर अब रेडी भइसकेको छ। अब हामीले तिललाई छुट्टै एउटा भाँडामा खन्याएर केही बेरका लागि चिसो हुनका लागि छोडिदिन्छौँ। त्यसपछि मिक्सीको जारमा राखेर एकदमै मजाले पिसिहाल्छौँ। हजुरहरूले यहाँ खलमा राखेर पनि क्रस गर्न सक्नुहुन्छ। यहाँ हाम्रो अब तिल पनि पिसेर रेडी भइसकेको छ। सो अचार बनाउने सबै सामग्रीहरू तयार छ। अब हामी फटाफट अचार बनाउन सुरु गरिहालौँ। अचार बनाउनको लागि यहाँ मैले ठुलो एउटा मिक्सिङ बाउल लिएकी छु। अब म यसमा काटेर राखेको काक्रो राख्दैछु। साथै म अब यसमा काटेर राखेको बोइल्ड आलु पनि राख्दैछु। यो सँगसँगै हामीले भिजाएर राखेको मटर पनि राखिहाल्छौँ। यो सँगसँगै म यसमा काटेर राखेको प्याज पनि राख्दैछु। पिरोको लागि यहाँ म 3वटा हरियो खुर्सानीलाई मसिनो पारी काटेर राख्दैछु। हजुरहरूले आफूले इच्छा अनुसार कम अथवा बढी पिरो गर्न सक्नुहुन्छ। मलाई त यसरी बनाएको अचार एकदमै पिरो नै मन पराउँछु। साथै म अब यसमा स्वादअनुसार नुन पनि राख्दैछु र 3 चम्चा जति भरेर म यहाँ तिलको छोप राख्दैछु। अब अचारलाई झान्नको लागि ग्यासमाथि मैले फेरि पनि सेम प्यान बसालिसकेकी छु। अब म यसमा तोरीको तेल राख्दैछु। तेल हल्का तातिसकेपछि आधी चम्चा म यसमा मेथी राख्दैछु। अब मिडियम फ्लेममा मेथीलाई एकदमै मजाले कलर चेन्ज हुने गरी फुराइहाल्छौँ। मेथी अब यतिको कालो कालो हुने गरी फुराइसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर आधी चम्चा बेसार राखेर राम्ररी मिक्स गरिहाल्छौँ र तातो तातो पकाएको मेथी र बेसारले हामीले अचारलाई मजाले झानिहाल्छौँ। अब म यसमा एउटा ठुलो साइजको कागतीको पुरै रस राख्दैछु। हजुरहरूले यहाँ चुकमिलो पनि राख्न सक्नुहुन्छ। साथै म अब यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब हात सफा गरेर मजाले सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। हातले नै मिक्स गर्दा हाम्रो अचार एकदमै मजाले मिठो बनेर तयार हुन्छ। सो साथीहरू, यसरी मिक्स गर्दा मैले यसमा 2 चम्चा जति पानी पनि थपेकी थिएँ। मलाई यसरी अचार एकदमै गिलो गिलो लपक्क परेको मन पराउँछु। सो साथीहरू, यहाँ अब हाम्रो अचार मिक्स भएर रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति गजबको एकदमै मिठो हाम्रो यहाँ आलु, काक्रो र केराउको अचार बनेर रेडी भएको छ। यसरी बनाएको एकदमै मिठो लपक्क परेको काक्रोको अचार हामीले भेज ननभेज खानासँग चिउरा, भुजा, रोटी, पुरी, परौठा, खिर जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। यसको कम्बिनेसन त जेसुकैसँग पनि एकदमै मिठो हुन्छ। मलाई त यसरी बनाएको अचार पर्सनली साथीहरू पुरी र मासुसँग एकदमै मिठो लाग्छ। हजुरहरूले अचार केसँग खान धेरै मन पराउनुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.